के भन्दैछौँ, यो संविधानै होइन, यो संविधानमा आमूल परिवर्तन नगरिकन देश अगाडि बढ्दैन भनेर हामीले भन्नु र अहिले 2/3 सरकार भएको पार्टीको सभापतिले मलाई यो व्यवस्थामा शासन चलाउन हाम्रो पार्टीलाई गाह्रो पर्यो भनेपछि त पहिलो काम त यो संविधान फेर्नुपर्ने रहेछ नि त, हो कि होइन?
हजुर। गाह्रो भयो। हजुर।
यो कुरा अस्ति 24 गते, भदौ 24 गते जुन आन्दोलन भयो त्यस बेला त यो संविधान फालेको थियो, तर यही संविधान चाहियो, पुराना पार्टीलाई पनि चाहियो, नयाँ पार्टीलाई पनि चाहियो, बालेनलाई पनि चाहियो, रविलाई पनि चाहियो र यसको रक्षा गर्ने हाम्रो प्रथम कर्तव्य हो भनेर त सुरुदेखि त यिनीहरू कराइ नै राखेका छन् नि त।
हजुर।
यो संविधान के अरे चाहिँ रक्षा गर्ने हो भनेदेखि त संविधानको अक्षरशः पालन गर्नु पर्यो कि परेन?
हजुर।
रक्षा त त्यो हुन्छ नि त अघि। तर यो के हो भनेदेखि अल्पज्ञान खतरनाक हुन्छ क्या,
अल्पज्ञान भयङ्कर।
है खतरा हुन्छ है, त्यसले नोक्सान गर्छ।
हजुर। हजुर।
अब यो सबै जुन जुन चिजले ढिलो भएको छ, जस्तो हिजो रवि भाइले भनेअनुसार पहिले कानुनको मस्यौदा जान्छ समितिमा, त्यहाँ दफावार छलफल हुन्छ, अनि हामीहरूले पास गर्नुपर्छ, फेरि माथिल्लो सदनमा जान्छ, त्यहाँ अर्को एक महिना टाइम लाग्छ भनेर भनेपछि त नियममा फरक रहेछ, के अरे गडबडी रहेछ नि त।
हजुर। हजुर।
त्यो हटाउने चाहिँ एउटै अध्यादेश ल्याइदिएको भए त सबै समस्या त सिद्धिगएको थियो नि। सिधै सदनमा पेस गर्ने, त्यहाँ 275 30 समितिका पनि मान्यता ती नै हुन्छन् नि त, तिनीहरूकै सदस्य हो नि त। भारतमा के हुन्छ भने सरकारले ल्याउँछ,
हजुर।
विधेयक लिएर आउँछ, त्यहाँ छलफल हुन्छ र सिधै पास हुन्छ, त्यहाँ त समिति समिति हुँदै हुँदैन। त्यो एउटा पोइन्ट राख्ने। माथिल्लो सदनमा चाहिँ 7 दिनभित्र चाहिँ यसको टुङ्गो लगाउनु पर्ने, निर्णय गर्नुपर्ने भनेर चाहिँ त्यो एउटा कानुन बनाएर, नियमावली बनाएर राष्ट्रपतिकामा लगिदिएको भए त्यसपछि सदनमा चाहिँ पेस गरेर हप्ता दिन 15 दिनमा कानुन पास गराए त भइहाल्छ। भारतमा त 3 दिनमा कानुन पास हुन्छ, अनि यहाँ चाहिँ त्यही फर्मुला लागू गरे भइहाल्यो नि।
हजुर। हजुर।
त्यो नगरेपछि कि त यिनीहरूको अल्पज्ञान हो कि यिनीहरूले आफूलाई ब्रह्मज्ञानी सम्झिन्छन् र कोहीसँग सल्लाहै लिँदैनन्, हामीले जे गरे पनि हुन्छ भन्छन्, यही संविधानलाई नै रक्षा गर्ने भन्छन् र यो संविधानले बनाएका नियम कानुनलाई मान्दैनन्।
हजुर।
यो त विरोधाभास भयो नि त।
हजुर।
फेरि कति ढाँट्नु, हेर त भाइ, ढाँटेको कुरा काटेर कहिले पनि मिल्दैन।
हजुर।
यो जब संसद बोलाएको संसदलाई अनिश्चितकालको लागि यिनीहरूले स्थगित गरे, त्यस बेला के भने भनेदेखि हामीहरूको पुरा तयारी नभएको हुनाले त्यसको तयारी गरेर हामी चाहिँ संसद फेरि बोलाउँछौँ भनेर सरकारको प्रवक्ताले भनेको हो कि होइन?
गरे। हजुर। हजुर।
अब त्यो कुरा किन भनेनन् के अरे हिजो रविले? एउटा कुरा सरकारको प्रवक्ताले भन्ने, पार्टीको सभापतिले एउटा कुरा भनेपछि त कसको कुरा हामीले पत्याउने? हिजो रवि चाहिँ यो अध्यादेशबाट छिटो काम गर्नको लागि ल्याएको संविधान, अब हाउस भएपछि त अध्यादेश ल्याउन पाउँदैन। त्यही चिज चाहिँ त्यो राष्ट्रपतिका पठाउँदाखेरि, यो स्थगित गरेको निर्णय पठाउँदाखेरि त्यही चिज लेखिदिएको भए र अध्यादेश ल्याएको भए त कसैले पनि गाली गर्ने थिएन होला नि, र छिटो काम गर्न ल्याएको भनेर। त्यसकारण पनि यिनीहरूको नियतमाथि शङ्का गर्ने ठाउँ यिनीहरूले नै दिएको छ नि, हामीले यसको व्याख्या गरिराख्नु पर्दैन। यो ठुलो गल्ती हो। यो चिज एउटै अध्यादेशले, एउटै कानुनले सिद्धिने कुरा। अब त्यो कानुन बनाइदिएपछि त अहिले खारिज गर्नु र त्यो जुन सरकारी नियुक्तिमा, जुन संवैधानिक नियुक्तिमा पार्टीका मान्छे हटाउनलाई 7 दिन पहिले गर्नु र 7 दिन पछाडि गर्नुमा के फरक छ, होइन?
हजुर। हो।
राजनीतिक विश्लेषक श्याम बस्नेत बुवालाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ बुवा?
ठिक छ।
अब यतिखेर झन्डै झन्डै 2/3 सरकार बालेन सरकारलाई चाहिँ यतिखेर अध्यादेश लिएर आउने लहर चलेको छ। दुईटा अध्यादेश लिएर आएको थिए, विरोध चलिरहेको थियो, संसदको चाहिँ अवहेलना भयो, यसरी गर्न पाइँदैन भनेर चाहिँ प्रतिपक्षहरूले कुरा उठाइरहेको थिए। अब दुईटा चाहिँ अध्यादेश राष्ट्रपतिकोमा विचाराधीन छँदै थियो, अर्को फेरि तिनवटा थपिदिए भनेर कुरा आइरहेको छ। अब यो अध्यादेश किन जरुरी पर्यो? अब संसद सांसदहरूले भनौँ, अब प्रतिपक्षहरूले चाहिँ अवहेलना भयो भन्दा भन्दै फेरि थपिदिइरहेछन्, के भइरहेछ यस देशमा, नेपालको राजनीति?
अब त्यसको स्पष्टीकरण त हाम्रो रवि भाइले दिएकै छ नि त। हामीलाई काम गर्न अप्ठ्यारो भयो, यो व्यवस्था ठिक भएन, टाइम लाग्ने भयो, 3 महिना 4 महिना एउटा कानुन बनाउनलाई टाइम लाग्ने भयो, त्यस कारणले हामीले फास्ट ट्र्याकमा गऱ्यौँ भनेको छ नि त हिजो, होइन?
हजुर,
हामी के भन्दैछौँ, यो संविधानै होइन, यो संविधानमा आमूल परिवर्तन नगरिकन देश अगाडि बढ्दैन भनेर हामीले भन्नु र अहिले 2/3 सरकार भएको पार्टीको सभापतिले मलाई यो व्यवस्थामा शासन चलाउन हाम्रो पार्टीलाई गाह्रो पर्यो भनेपछि त पहिलो काम त यो संविधान फेर्नुपर्ने रहेछ नि त, हो कि होइन?
हजुर, गाह्रो भयो। हजुर
यो कुरा अस्ति 24 गते, भदौ 24 गते जुन आन्दोलन भयो त्यस बेला त यो संविधान फालेको थियो, तर यही संविधान चाहियो, पुराना पार्टीलाई पनि चाहियो, नयाँ पार्टीलाई पनि चाहियो, बालेनलाई पनि चाहियो, रविलाई पनि चाहियो र यसको रक्षा गर्ने हाम्रो प्रथम कर्तव्य हो भनेर त सुरुदेखि त यिनीहरू कराइ नै राखेका छन् नि त।
हजुर
त यो संविधान के अरे चाहिँ रक्षा गर्ने हो भनेदेखि त संविधानको अक्षरशः पालन गर्नु पर्यो कि परेन?
हजुर।
रक्षा त त्यो हुन्छ नि त अघि। तर यो के हो भनेदेखि अल्पज्ञान खतरनाक हुन्छ क्या,
अल्पज्ञान भयङ्कर।
है, खतरा हुन्छ है, त्यसले नोक्सान गर्छ।
हजुर हजुर
अब यो सबै जुन जुन चिजले ढिलो भएको छ, जस्तो हिजो रवि भाइले भनेअनुसार पहिले कानुनको मस्यौदा जान्छ समितिमा, त्यहाँ दफावार छलफल हुन्छ, अनि हामीहरूले पास गर्नुपर्छ, फेरि माथिल्लो सदनमा जान्छ, त्यहाँ अर्को 1 महिना टाइम लाग्छ भनेर भनेपछि त नियममा फरक रहेछ, के अरे गडबडी रहेछ नि त।
हजुर हजुर
त्यो हटाउने चाहिँ एउटै अध्यादेश ल्याइदिएको भए त सबै समस्या त सिधै गएको थियो नि। सिधै सदनमा पेस गर्ने, त्यहाँ 275 ती समितिका पनि मान्यता ती नै हुन्छन् नि त, तिनीहरूकै सदस्य हो नि त। भारतमा के हुन्छ भने सरकारले ल्याउँछ,
हजुर
विधेयक लिएर आउँछ, त्यहाँ छलफल हुन्छ र सिधै पास हुन्छ, त्यहाँ त समिति समिति हुँदै हुँदैन। त्यो एउटा पोइन्ट राख्ने।
हजुर
माथिल्लो सदनमा चाहिँ 7 दिनभित्र चाहिँ यसको टुङ्गो लगाउनु पर्ने, निर्णय गर्नुपर्ने भनेर चाहिँ त्यो एउटा कानुन बनाएर, नियमावली बनाएर राष्ट्रपतिकामा लगिदिएको भए त्यसपछि सदनमा चाहिँ पेस गरेर हप्ता दिन 15 दिनमा कानुन पास गराए त भइहाल्छ। भारतमा त 3 दिनमा कानुन पास हुन्छ, अनि यहाँ चाहिँ त्यही फर्मुला लागू गरे भइहाल्यो नि।
हजुर हजुर
त्यो नगरेपछि कि त यिनीहरूको अल्पज्ञान हो कि यिनीहरूले आफूलाई ब्रह्मज्ञानी सम्झिन्छन् र कोहीसँग सल्लाहै लिँदैनन्, हामीले जे गरे पनि हुन्छ भन्छन्, यही संविधानलाई नै रक्षा गर्ने भन्छन् र यो संविधानले बनाएका नियम कानुनलाई मान्दैनन्।
हजुर
यो त विरोधाभास भयो नि त।
हजुर
फेरि कति ढाँट्नु, हेर त भाइ, ढाँटेको कुरा काटेर कहिले पनि मिल्दैन।
हजुर
यो जब संसद बोलाएको संसदलाई अनिश्चितकालको लागि यिनीहरूले स्थगित गरे, त्यस बेला के भने भनेदेखि हामीहरूको पुरा तयारी नभएको हुनाले त्यसको तयारी गरेर हामी चाहिँ संसद फेरि बोलाउँछौँ भनेर सरकारको प्रवक्ताले भनेको हो कि होइन?
गरे। हजुर हजुर
अब त्यो कुरा किन भनेनन् के अरे हिजो रविले? एउटा कुरा सरकारको प्रवक्ताले भन्ने, पार्टीको सभापतिले एउटा कुरा भनेपछि त कसको कुरा हामीले पत्याउने? हिजो रवि चाहिँ यो अध्यादेशबाट छिटो काम गर्नको लागि ल्याएको, संविधान अब हाउस भएपछि त अध्यादेश ल्याउन पाउँदैन। त्यही चिज चाहिँ त्यो राष्ट्रपतिका पठाउँदाखेरि, यो स्थगित गरेको निर्णय पठाउँदाखेरि त्यही चिज लेखिदिएको भए र अध्यादेश ल्याएको भए त कसैले पनि गाली गर्ने थिएन होला नि, र छिटो काम गर्न ल्याएको भनेर। त्यसकारण पनि यिनीहरूको नियतमाथि शङ्का गर्ने ठाउँ यिनीहरूले नै दिएको छ नि, हामीले यसको व्याख्या गरिराख्नु पर्दैन। यो ठुलो गल्ती हो। यो चिज एउटै अध्यादेशले, एउटै कानुनले सिद्धिने कुरा। अब त्यो कानुन बनाइदिएपछि त अहिले खारिज गर्नु र त्यो जुन सरकारी नियुक्तिमा, जुन संवैधानिक नियुक्तिमा पार्टीका मान्छे हटाउनलाई 7 दिन पहिले गर्नु र 7 दिन पछाडि गर्नुमा के फरक छ, होइन?
हजुर, हो,
यो आखिर 7 महिना हामीलाई सरकार बनाउन लाग्यो, त्यतिखेरै चाहिँ बालेन सरकार बनेको भए त भइहाल्थ्यो नि आन्दोलनबाट, अनि चुनावमा गएको भए पनि हुन्थ्यो।
हजुर,
7 महिना किन खेर फालेको? 7 महिना खेर फाल्नेले 7 दिन त हामी सहन त तयार छौँ नि त, हो कि होइन?
हजुर, हो, हो,
त्यो एउटा गल्ती गरेको छ। अर्को चिज के छ भनेदेखि अब यिनीहरूको नियतमाथिको शङ्का आयो क्या।
नियतमाथि नै शङ्का।
कसरी शङ्का आयो भनेदेखि सरकार र पार्टीको एक अर्काको कुरा मिलेको देखिँदैन।
हजुर, हजुर,
सरकारको स्पष्टीकरण एउटा छ, पार्टीको स्पष्टीकरण अर्को छ, होइन?
हजुर,
त पार्टीले लिनुपर्ने चाहिँ जुन कदम हो, कारवाही हो, त्यो आफूलो मन परेको मान्छेलाई चाहिँ कारवाही गर्छ, गर्दैन। मन नपरेको मान्छेको चाहिँ कारवाही गर्छ। मन नपरेको भनेको मतलब सरकारी पक्षको चाहिँ सांसद पर्यो भने, मन्त्री पर्यो भने त्यसलाई चाहिँ खोज्ने।
हजुर,
अनि त्यो एउटा सांसदले चाहिँ एआइजी, भूतपूर्व एआइजीले चाहिँ त्यत्रो काण्ड गरेर पार्टीकै बेइज्जत गर्यो नि त, हो कि होइन?
हजुर, हजुर, हो,
अनि उसले माफी माग्यो, त्यस कारणले अब अरू चिज चाहिँ हामी गर्दै गर्छौँ भनेर चाहिँ रविले स्पष्टीकरण दिएको हो कि होइन?
हजुर।
त्यसको 2 दिनपछि, सुन्नु न, एउटा भनिहालौँ, 2 दिनपछि त्यो स्कुलको हेडमास्टर र सञ्चालक समितिले लिखित माफी मागेको छ त्यो सांसदसँग।
अब तपाईँको हजुर, हजुर,
को गल्ती त? कसको गल्ती?
त्यही त
कसको गल्ती? किन माफी माग्यो? त्यसलाई प्रेसर पर्यो होला कि ऊ डरायो, अब मलाई खोज्छन् भनेर डरायो होला, या स्कुललाई पाउनुपर्ने अनुदान दिँदैन भने होला।
नदेला भन्ने हो।
त्यो भनेपछि त यो सरकार कसरी चलेको रहेछ भनेको चाहिँ एउटा प्रमाण त्यो पनि हो भन्न खोजेको क्या।
हजुर, हजुर। अब यो जुन यो रासोपाको सांसदहरू अब केही दिन अगाडि यो जुन खगेन्द्र सुनुवार र अर्को रिमा विश्वकर्माले पनि अभिव्यक्ति सुन्नुभयो होला हजुरले। अब यो अस्ति जुन ट्रेनिङ एउटा कार्यशाला गोष्ठी गरेर ट्रेनिङ गराएर चाहिँ टुलिप होटलमा थियो उहाँहरूलाई त्यो जुन अझै पनि ट्रेनिङ नपुग्या हो कि अब हाम्रो बहुमत दुई तिहाई छँदैछ, जे जे बोले नि हुन्छ भन्ने दम्ब हो कि के हो होला?
होइन, यस्तो हो, मैले सुरुदेखि नै भन्ने गरेको छु, यो 3 गुटको सरकार हो,
हजुर, ए तीन गुटको।
3 गुटको पार्टी हो क्या। अघि एउटा बालेन ग्रुप, एउटा रवि ग्रुप पहिले पार्टीको, एउटा चाहिँ यो एनजिओ ग्रुप,
हजुर, बारबाट आएको।
बारबरा गुट होइन, या एनजिओ भनेपछि पश्चिमा गुट।
हजुर, हो,
यो 3टा गुट मिलेर यो पार्टी भएको छैन।
हजुर,
पहिले सरकार चलाउन चाहिँ गुटबन्दी हुन्थ्यो, पार्टीको गुट हुन्थ्यो, गठबन्धन हुन्थ्यो।
हजुर,
अहिले 3टा गुट मिलेर यो पार्टी चलाएको छ।
हजुर, हजुर,
फरक चाहिँ यो हो। अब 3 गुटको सरकार भइसकेपछि यहाँ विदेशीको पनि प्रभाव छ होइन, त्यो विदेशी प्रभावबाट बालेन मुक्त भएर अब स्वतन्त्र पार्टीको प्रधानमन्त्री होइन, 3 करोड नेपालीको प्रधानमन्त्री हुनु पर्यो।
हजुर, हजुर,
त्यो 52 लाख भोट दिनेको मात्रै होइन कि उसको विरुद्धमा भोट हाल्ने 62 लाख छन्, जसले अरू पार्टीलाई भोट हाल्यो त्यो त बालेनलाई भोट हालेको विरुद्धमा हो नि त, हो कि होइन?
हजुर हो हो हो
तिनीहरूको पनि प्रधानमन्त्री हुनु पर्यो। त्यसको लागि बालेन भाइले के गर्नुपर्छ भनेदेखि अब हाम्रो परराष्ट्र नीति चाहिँ विदेशी हस्तक्षेप मुक्त नेपाल भनेर चाहिँ भन्नुपर्छ। हामीलाई अमेरिकाको हस्तक्षेप पनि चाहिँदैन, चाइनाको हस्तक्षेप पनि चाहिँदैन, भारतको हस्तक्षेप पनि चाहिँदैन। जसले हाम्रो विकासमा सहयोग गर्छ त्यो चाहिँ welcome छ, तर हाम्रो आन्तरिक मामलामा उनीहरूको लागि हामी काम गर्न दिने छैनौँ भनेर एउटा त्यो नीति राख्नुपर्छ।
हजुर
र हामीलाई ऋण लिँदाखेरि पनि हामी जुन उत्पादकमूलक चिज हो त्यसैमा मात्रै ऋण लिनुपर्छ। हामीलाई अमेरिकाको ऋण चाहिएको छैन, भारतको ऋण चाहिएको छैन, नेपाल के अरे चाइनाको ऋण चाहिएको छैन।
हो
हामीले आफैले दिएको जुन ढिँडो खाएर आउने नेक्स्ट जेनेरेसन चाहिँ 5 चिजमा चाहिँ आत्मनिर्भर बनाउनुपर्छ। खान, लाउन, बस्न, मोडर्न एजुकेसन र मोडर्न हेल्थ केयर। त्यति भएपछि अब आउने नेक्स्ट जेनेरेसन भनेको जो अहिले पढ्दैछन् भाइ बहिनी, तिनीहरू त 10 वर्षपछि त तयार हुन्छन् नि त, कतिजना त 5 वर्षपछि तयार हुन्छन्।
हजुर हजुर हो
यो सदनको आयु 5 वर्ष, यो 5 वर्षमा एउटा नयाँ जेनेरेसन 21औँ सदीको टेक्नोलोजी बुझेको, 21औँ सदीको लागि म्यान पावर चाहिएको छ दुनियाँलाई, त्यो हामीले तयार गर्नु पर्यो।
हजुर
त्यो गर्यो भने यो गुटसुट र यो जुन अहिले दबाब छ त्यसबाट उनले मुक्ति पाउँछन्, होइन? त्यो गरेन भनेदेखि यो सरकारलाई धेरै अप्ठ्यारो पर्छ, यो धेरै दिन टिक्ने सरकार होइन यो चिज गरेन भने।
हजुर। अब अहिले यतिखेर यो सिंहदरबार जल्दा केही गर्न सकेन, छेउमै बसेर हेरिरह्यो, अथवा यो जुन दिल्ली बजार कारागारमा भएको जुन त्यो भाग्न खोज्दाखेरि कैदीहरूलाई चाहिँ बन्दुक सोझ्याउने यो जुन नेपाली सेनाले अहिले यतिखेर सुकुम्बासीको जुन लागत सङ्कलन गर्ने भनेर नगरपालिकाहरूतिर परिपत्रहरू जारी गरेको छ। अब त्यहाँ चाहिँ त्यो जुन परिपत्रहरू त्यहाँ जसरी सेनाले पठाएको छ त्यो देखेपछि स्थानीय निकायहरू सशङ्कित हुन थालेका छन्, होइन? उनीहरूले चाहिँ के भन्न थालेका छन् भने यो जुन 753 पालिकाको जुन सङ्गठन छ तिनीहरूले चाहिँ के भन्न थालेका छन् भने विश्वास र समन्वयनको अभाव भयो भनेर प्रतिक्रिया दिएका छन्। अब यो सेनाले अब साँच्चीकै फिल्डमा उत्रेर अब साँच्चीकै राजनीति गर्न खोजेको अथवा चाहिँ त्यही भनौँ न एक खालको राजनीति नै गर्न खोजेको हो कि अब के गर्न खोजे हो यो?
अब पहिले सेनाबाट गरौँ अनि सुकुम्बासीको कुरा गरौँ ल, होइन?
हो
सेनाले 24 गतेको जुन यहाँ भदौ 24 गते जुन आन्दोलन हुँदाखेरि जुन यहाँ जल्यो भन्यो नि भाइले अघि, होइन?
हो नरसिंह दल त्यही छेउमै छ।
त्यसको उसले स्पष्टीकरण दिएको छ। 4-5 दिनपछि एउटा प्रेस कन्फरेन्स गरेर एकजना मेजर जनरलले दिएका छन्, है।
हो
त्यसमा के भनेको छ भने सरकारको आदेश बिना हामीले केही गर्न मिल्दैन, सरकारले आदेश दिएपछि मात्रै हामी बाहिरबाट निक्लिनु पाउँछौँ भनेर भनेको त याद छ कि छैन भाइहरूलाई?
हो हो
त अहिले यो सङ्कलन गर्नको लागि कसको आदेशले गयो त्यो चाहिँ स्पष्टीकरणमा भनेको छैन।
हो
विपद कन्ट्रोल गर्नको लागि
विपद व्यवस्थापनको लागि अब अग्रिम चाहिँ गृह कार्य।
तथ्याङ्क गृहकार्य गरेको भनेको छ त त्यो काम गर्ने आदेश कसले दियो?
हो हो
आर्मीले आफू खुसी गरेको हो कि या सरकारले निर्णय गरेर दिएको छ?
हो
त्यो चिज भनिदिएको भएदेखि हामीलाई क्लियर हुन्थ्यो।
हो
तर त्यो न सरकारले भनेको छ कि क्याबिनेट जस्तो क्याबिनेट डिसिजन गर्नुपर्छ नि सेनालाई त परिचालन गर्नको लागि, त्यो हरेक क्याबिनेट डिसिजन पछि त्यहाँको सरकारको प्रवक्ताले आज यो यो निर्णय भयो भनेर प्रेसलाई भन्छ कि भन्दैन? त्यहाँ कहीँ पनि सुनिएन कि आर्मीलाई चाहिँ अब यो सङ्कलन गर्नको लागि, विपद व्यवस्थाको लागि यो अग्रिम सङ्कलन गर भनेर सरकारले निर्णय गरेको भनेर त्यो प्रवक्ताको मुखमा त मैले त सुनेको छैन, होइन?
हो
भाइहरूले सुनेको भए बेग्लै कुरा हुन्छ। र अस्ति सेनाले दिएको विज्ञप्तिमा पनि त्यो उल्लेख छैन।
हो।
भनेपछि यहाँ पनि नियम कानुन मिचेको हो कि
अब यो उठाउने बेलामा पनि सुकुम्बासी बस्तीलाई उठाउने बेलामा पनि सेना यता कता यो मोनरातिर कता कता देखियो भनेर भन्दाखेरि उहाँहरूले चाहिँ यो चाहिँ मार्च पास गर्ने क्रममा हो, यो चाहिँ घुमुवा हो भनेर टारेका।
होइन? ठिक छ, मार्च पासै हो भने पनि त्यो गर्नु त भएन नि, त्यसको सब स्पष्टीकरण दिनुपर्छ नि।
हो
म भाइलाई यसको इक्जाम्पल दिन्छु। सेनाले सडक बनाएको छ, ट्र्याक खोलेको छ, अहिले फास्ट ट्र्याक सेनाले नै बनाउँदैछ निजगढदेखि काठमाडौँसम्म।
हो हो हो
त्यो सेनालाई दिने निर्णय गराउने पनि म नै हो अघि, त्यस कारणले मलाई थाहा छ।
हजुर
त्यो निर्णय नगरिकन सेना जान पाउँदैन। सेनाले म यो बनाउँछु, यो ठेक्का मलाई दे भनेर सेना जाँदैन नि। त्यो सरकारले अरूले गर्न नसक्ने, अरूले ढिलो गर्ने, अरूले त्यसको स्ट्यान्डर्ड मेन्टेन गर्न नसक्ने भएको हुनाले आर्मीलाई दिन्छ नि त, त्यो आधारले दिएको हुन्छ। फेरि अरू कतिपय चिजहरू हुन्छ जुन चिज चाहिँ सेनालाई खडा गर्यो भनेदेखि विदेशी शक्तिहरूले पनि त्यसमा चाहिँ विश्वास गर्छ। सेना त त्यस्तो सङ्गठन हो नि त। यो सेनाले गलत काम गरेको छ। यसले सेनाको साख इज्जतमाथि मात्रै होइन, विदेशीहरूले जुन दृष्टिकोणले नेपाली सेनालाई हेर्थ्यो, सेना त हाम्रो लास्ट अल्टरनेटिभ हो नि त, हो कि होइन?
हजुर हजुर
24 गते पनि सेनाले नै सबै चिज सम्हालेको हो नि त, यसको विकल्प त अर्को छँदै छैन नि त।
हजुर हजुर हजुर
त उसलाई पनि कन्ट्रोभर्सीमा पर्ने काम सेनाले पनि गर्नु हुँदैन, सरकारले यसको स्पष्टीकरण दिनु पर्थ्यो, सेनाले दिने पनि होइन। किनभने सेना परिचालन गर्ने अधिकार सरकारसँग मात्रै छ। किन त्यहाँ पठायो जब कि पालिका छ होइन, त्यहाँको लोकल प्रशासन छ, जिल्ला प्रशासन छ। तपाईँलाई त्यहाँ फोर्स चाहियो भनेदेखि सिभिलियन कामको लागि बन्दुकधारी चाहियो भनेदेखि त सशस्त्र प्रहरी त्यसैको लागि क्रिएट गरेको हो नि। सेनाले गएर त्यहाँ हतियार चलाउनु नपरोस् भनेर चाहिँ सशस्त्रलाई चाहिँ बनाएको हो नि त गिर्जाबाबुको टाइममा, हो कि होइन?
हजुर
त यो चिज चाहिँ अलिकता एबनर्मल भएको छ, असामान्य व्यवहार यो सरकारले गरिराखेको छ। यो चिजको लागि चाहिँ प्रधानमन्त्रीले अब क्लियर गर्नु पर्यो। अब रविले बोलेर कोही पत्याउनेवाला छैनन्, मन्त्रीले दिएर पनि स्पष्टीकरण दिएर पनि कोही पत्याउनेवाला छैनन्।
हजुर
अब रविले नै राष्ट्रलाई सम्बोधन गरेर राष्ट्रलाई विश्वासमा लिन सक्नु पर्यो। यो विश्वासमा लिएनन् भनेदेखि म त यो सरकारले राहत दिन सकेन भनेदेखि त 6 हप्ता टिक्दैन भन्ने हो नि त।
हजुर
त्यस्तै चिज आइराखेको छ। अब आज अमेरिकाको भारतको लागि जो एम्बेसेडर छन् सर्जी गोर, होइन, आज आउँदैछन् होला, आइ पनि सके होलान् है, उनको 3 दिनको बसाइ छ।
हो
अब यी जति पनि विदेशी शक्तिहरू आउँछन्, प्रतिनिधिहरू आउँछन्, फेरि यो सर्जी गोर भारतको लागि एम्बेसेडर मात्रै होइन, ऊ यो क्षेत्रको
हजुर
ट्रम्पको विशेष दूत हो क्या।
ए
ट्रम्पको पुरा अधिकार उसले प्रयोग गर्छ।
ए
उसको चाहिँ त्यहाँको चाहिँ परराष्ट्र मन्त्री भन्दा पनि यहाँको चाहिँ यो लोकल एरियाको लागि उसको जे राय हुन्छ त्यसलाई ट्रम्पले मान्यता दिन्छ। त्यस्तो मान्छे आउँदैछ। अब यिनीहरूसँग व्यवहार गर्दाखेरि हामीलाई भित्री, हामीलाई चाहिँ आन्तरिक मामलामा हस्तक्षेप नहोस्, तपाईँको कारणले चाइना हाम्रो दुश्मन नहोस्, भारत हाम्रो दुश्मन नहोस् भनेर क्लियर कट भन्न सक्नुपर्छ। जहाँसम्म सुकुम्बासीको कुरा हो, यसको लामो इतिहास छ। यसको 21 सालदेखिको इतिहास छ। 2021 साल भनेको अहिले 62 वर्ष भयो। 21 सालदेखि राजा महेन्द्रको पालादेखि सुकुम्बासीलाई जग्गा बाँड्ने नियम बनाएको हो। अघि त अहिले 62 वर्ष भयो, लाखौँ बिघा जग्गा बाँडेको छ। रोपनी र आनामा बाँडेको होइन, नेपाल अधिराजभरि बाँडेको छ। त 62 वर्षसम्म जग्गा बाँड्दाखेरि पनि सुकुम्बासी सिद्धिँदो रहेछ भनेदेखि त्यो जग्गा कसले लियो त? सुकुम्बासीले लिएको भएदेखि त ऊभन्दा माथि सुकुम्बासी नै नहुनुपर्ने नि।
समस्या आइरहनु नपर्ने हो।
तपाईँले कोरोनालाई हामीलाई कन्ट्रोल गर्न 3 वर्ष लाग्यो। अब अहिले कोरोनाको डरले त कसैले मास्क लाउन त छोडिसक्यो, हो कि होइन? डर त हराइसक्यो। अहिले हात मिलाउँछन्, गला मिल्छन्, सबै चिज गरेर। नभए त्यतिखेर त बोल्दाखेरि पनि मास्क लगाएर होइन हो त नि, 2 मिटरको टाढा भनेर हामी त्यसरी बाँचेको हो कि होइन?
मास्क लगाएर एउटा उता फर्केर एउटा उता फर्केर बोल्नु पर्यो।
त त्यो त हामीले कन्ट्रोल सिद्धिसक्यो भनेदेखि त सुकुम्बासी रहेको भयो भनेदेखि त यो जग्गा कसले खायो? यी पार्टीले खायो, यी नेताले खायो, त्यो बिचौलियाले खायो। सुकुम्बासी भनेको सबैभन्दा निरही मान्छे, सबैभन्दा कमजोर मान्छे सुकुम्बासी हुन्छ। उसले सरकारको ठाउँमा आएर सरकारको विरोध गरेर उसले त्यहाँ बस्न सक्छ? कसैको आड नभइकन त्यहाँ बस्छ? उसलाई डर छैन? उसँग डर नभए त ओली भइहाल्थ्यो नि, हो कि होइन? त्यसलाई गराउने एउटा भूमाफिया हुन्छ बनाउने, त्यो जग्गा बाँड्छ, फेरि त्यहीँबाट जान्छ, त्यही भूमाफियाले अर्को मान्छेलाई अर्को ठाउँमा गर्छ। यो ठुलो व्यापार हो, ठुलो व्यापार हो, यो ठुलो सिन्डिकेट छ यसमा। यो चाहिँ तोड्नुपर्छ। तर तोड्नुपर्छ भन्दाखेरि के हुन्छ भने जुनसुकै सुकुम्बासीहरू त्यहाँ बसेको बिना पैसा तिरेर बसेका छैनन्। त्यो बिचौलियाले खाएको छ, त्यो बिचौलियाले यी नेताहरूलाई चाहिँ यिनीहरूलाई पोसेको छ, कर्मचारीलाई पोसेको छ, पुलिसलाई पोसेको छ।
सरकारी जग्गा किनबेच भयो।
सरकारी जग्गा बिना रेजिस्ट्रेसन किनबेच भएको छ।
हजुर,
अब त्यहाँ कस्तो हुन्छ भनेदेखि गाउँघरमा गरिब मान्छे हुन्छन्, सबैलाई काठमाडौँ आउने मन छ या सहरमा बस्ने मन छ, सबैलाई तराईमा गएर बिघाको बिघा खेती गर्ने मन छ, हो कि होइन? पहाड त अनकन्टार छ त्यतिखेर। अनि त्यो आउँदाखेरि के हुन्छ भने आफ्नो पैसाले पुग्दैन, अनि एउटा नेता हुन्छ लोकल, त्यो दलाल हुन्छ, त्यसले के गर्छ भने फलान ठाउँमा यसरी जग्गा पाइन्छ, त्यहाँ 1 लाख रुपियाँ बिघा छ, तिमीहरूलाई 10,000मा म दिलाउँछु भन्छ, तर टाइम लाग्छ भनेपछि अब 1 लाखको बदलामा 10,000 भएपछि त त्यो मान्छेले आफ्नो स्वास्नीको गर गहना जे छ गाई बस्तु बेचेर सरेको हुन्छ, हगि।
सम्पत्ति बजाएर।
अनि त्यो उठाउँदाखेरि ती चाहिँ उठ्छन्, त्यो अर्को दलालले त पैसा खाइसकेको हुन्छ, हो कि होइन? बिना घरबार चाहिँ त्यो हुन्छ। यो केस मैले फास्ट ट्र्याक, निजगढ फास्ट ट्र्याकको ट्र्याक खोल्दाखेरि मुआवजा बाँड्ने मान्छे नै म हो।
हजुर,
त्यो मात्रै एउटा यस्तो प्रोजेक्ट हो जसको चाहिँ बिना लाल पूर्जाको चाहिँ मुआवजा बाँड्ने त्यो मात्रै एउटा प्रोजेक्ट हो। मैले क्याबिनेट डिसिजन गराएर माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि र सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदाखेरि पास गराएको मैले। त्यो त्यहाँ के हुन्छ भने सरकारले त्यस्ता बस्ती उठाउँदाखेरि त्यो जसको ओरिजिनल पैसा खाएको छ कि त त्यहाँ किनेर बसेको छ, हो कि, र कि त भाडामा बसेका छन्, दुईटामा गरेको छ। त्यसको चाहिँ कसबाट वसुल उपर गर्नुपर्छ भनेदेखि त्यो चाहिँ जसले त्यहाँ लिएर आयो, जसले त्यहाँ साथ दियो, यसको सबैभन्दा ठुलो सरदार कोही हो भनेदेखि कङ्ग्रेसका नेता हुन्, एमालेका नेता हुन्, प्रचण्डहरू हुन्। यिनीहरू ओली, प्रचण्ड, माधव नेपाल, यिनीहरू, किनभने आयोग यिनीहरूले नै खोल्छन्। यिनीहरूले खोलेको सुकुम्बासी आयोगले जग्गा बाँडेको सुनेको छ कि छैन, होइन?
हजुर
त्यही बाँड्नलाई त खोलेका हुन् नि त। त्यस कारणले सुकुम्बासी आयोगलाई यो सुकुम्बासी समस्या समाधान गर्ने हो भनेदेखि बुझेका मान्छेहरूको सल्लाह यो सरकारले लियोस्, हडबडमा नगरोस्। जस्तो अहिले हडबडमा गर्दाखेरि अहिले उठेका त्यहाँबाट उठाइएका मान्छेहरू ठिक छ, बर्सातको टाइममा उठायो, तर उनीहरूको बन्दोबस्त चाहिँ हुनुपर्छ। कि त उनीहरूलाई मुआब्जा दिलाउनुपर्छ ती मान्छेहरूबाट। भोलि मुआब्जा दिने बेलामा जो ओरिजिनल बसाएको हुन्छ नि, पहिलो मान्छे हुन्छ, त्यो लिन आउँछ क्या, त्यसले बेचिसकेको हुन्छ। त्यो फास्ट ट्र्याकमा त्यही भयो होइन।
हजुर
त्यो जसको नाममा त्यहाँ पानी छ, बिजुली छ, जसको नाममा त्यहाँ नापी गराएको छ, लालपूजा मात्रै पाएको छैन, त्यो मान्छेको बाहेक अर्को मान्छेको नाममा त सरकारले त चेक त काट्न मिलेन नि त, होइन?
हजुर हजुर
अनि मैले के गरिदिएँ भनेदेखि त्यो आर्मी र उसलाई मिलाएर सिडिओहरूलाई भनेर त्यो मान्छेलाई ल्याएर जसको नाममा प्रमाणित छ, लालपूजा त हुँदैन, केही न केही त प्रमाण हुन्छ नि त, त्यो प्रमाणको आधारमा त्यसको नाममा चेक काटेर जो त्यहाँ बसेको छ त्यसलाई दिन लगाएर अनि मैले त्यसरी सल्टाएको।
हो
यस किसिमले सल्टाउनुपर्छ यो।
हजुर। अब अहिले यतिखेर यो डाक्टर विजय मिश्रद्वारा लिखित यो एउटा किताब, यो श्रम संस्कृति पार्टीका हर्क साम्पाङको नाममा भनौँ, अब उहाँको चाहिँ वाद भनिएको छ, हर्कवाद भनेर एउटा किताब बजारमा ल्याएको छ भनौँ, अब आएको छ, विमोचन पनि भइसकेको छ। अब जस्तो ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर राजनीति गर्नुपर्छ भन्ने संस्कृति सिकाए, रगत बगाएर होइन पसिना बगाएर देश बनाउनुपर्छ भन्ने कुराहरू सिकाए भनेर जुन कुराहरू विजय मिश्रले गर्नुभएको छ। अब यो जुन अब भन्दाखेरि यो त वाद होइन विचार हो भन्छन् कसैले। अब विजय मिश्रलाई कुरा गर्दाखेरि यो चाहिँ माओवाद हुने, लेनिनवाद हुने, हर्कवाद किन नहुने भनेर पनि भन्नुहुन्छ होइन, तपाईँलाई कस्तो लाग्छ?
यसले हर्कलाई राम्रो गरेको छैन।
हजुर
उनले आफ्नो विचार होइन, नेपाल बाधै भनेर किताब निकालेको भए भइहाल्थ्यो नि, होइन?
हो हो, उनी त आखिर नेपाली नै हुन्, नेपालका लागि मरिमेट्ने व्यक्तित्व पनि हुन्
हो त नि, होइन? नेपालवाद भने पनि हुन्थ्यो, यथार्थवाद भने पनि हुन्थ्यो।
भने पनि हुन्थ्यो।
अहिलेको युग के छ भनेदेखि अब प्रोफेसनल टेक्निकल युग छ क्या।
हो
भाइलाई कुनै चिजको ज्ञान भएन भने तपाईँले कामै पाउँदैन नि। एकछिनलाई भनौँ, स्किल लेबर र अनस्किल लेबर हुन्छ, होइन?
हो हो हो,
कुनै चिज जानेको र नजानेको हुन्छ। भाइले कसैलाई हायर गर्नु पर्यो, काम लगाउनु पर्यो भने जान्नेलाई लगाउँछ कि नजान्नेलाई लगाउँछ, हो कि होइन?
जान्ने व्यक्ति खोज्छ, जान्ने व्यक्ति खोज्छ,
त अहिले यो यथार्थवाद, यसलाई प्र्याग्मेटिक भन्छन्। अहिलेको पोलिटिक्स त्यता गइसक्यो। पहिले उद्योगको कुरा आउँथ्यो, अब अहिले उद्योगको कुरा आउँदैन, हो कि? किनभने दुनियाँमा उद्योगमा यति चाहिँ प्रगति गरिसक्यो कि त्यो चिज तपाईँले आफ्नो के अरे देशमा बनाउनुभन्दा चाइनाबाट मगाउनु सस्तो पर्छ।
सस्तो पर्छ। हो
अनि कसले गर्छ? यो हो यथार्थवाद, होइन? अहिलेको प्र्याक्टिकल समयमा अब आउने जेनेरेसनलाई पाँचवटा चिजमा आत्मनिर्भर बनायो भनेदेखि त उसले जे पनि गर्न सक्छ नि।
हो,
अहिलेको मोडर्न एजुकेसन पाउने बित्तिकै उसलाई एआईको सिस्टम थाहा हुन्छ, उसलाई कसरी यो डिजिटल वर्ल्डमा क्यालकुलेसन गर्ने थाहा हुन्छ। अहिले त्यही त्यो परिवर्तन ट्रान्जेक्सन पिरियडमा नेपाल जस्तो देश छ, हो कि होइन? हामीले त्यस्तो गर्नुपर्ने हो। मान्छेको नाम राखेर न त्यो सिद्धान्त कसैले हेर्छ, न त्यो मान्छेको अमरत्व हुन्छ। अहिले माओवादीले त माओवादीकै नाम छोडेर चाहिँ अहिले के अरे माओवादी केन्द्र या माओवादी कोनि के पार्टी भन्थे नि त, होइन?
नेपाली कम्युनिस्ट पार्टी।
अब अहिले आएर नेपाली कम्युनिस्ट पार्टी राख्नु पर्यो, झन्डा पनि फेर्नु पर्यो, हँसिया हतौडा त सबैले हटाइसके, एमाले त सुरुदेखि हटाइसक्यो, हो कि होइन?
हो अब तारामा आइपुगे।
भनेपछि यसलाई यथार्थवाद भन्छन्। प्र्याग्मेटिक कुरा चाहिँ यो हो। अब त्यो बेलामा मान्छेभन्दा पनि अहिलेको व्यवहार वास्तविकता के हो त्यसमा आधारित भएर त्यो लेखेको अगर हो भने, होइन, लेखेकोमा मलाई खुसी छ, लेखे जनताले बुझुन्, त्यो चिज गरून्, तर नाम किन राख्नु त उनीहरूले नै खोजिहाल्छन् नि त, होइन? कसले कसले बनाएको भनेर। त्यो माओले चाहिँ चाइनालाई पो उद्धार गर्यो त, नेपाल होइन, त्यो म हो नि, होइन?
फुललाई विज्ञापन चाहिँदैन, फुललाई विज्ञापन चाहिँदैन,
फुलमा त गुण हुनु पर्यो नि त, बास्ना हुनु पर्यो, गुण हुनु पर्यो, बेग्लै हुनु पर्यो त, अनि फुल हुन्छ नि त।
बासना हुनु पर्यो।
कुरा ठिक त्यही नै हो।
अब यो बालेन सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाईको सरकारको लगभग लगभग एक महिना कटिसकेको छ। तपाईँ कति सन्तुष्ट हुनुहुन्छ?
म सरकारको मैले दुईवटा पाङ्ग्रो भनिहालेँ नि अघि, एउटा गभर्नेन्स, शासन गर्नु।
हजुर
अब शासनमा गर्नेमा गभर्नेन्समा चाहिँ राम्रो छ, कम्तीमा पनि कुनै इलिगल अनैतिक काम गरेको देखिँदैन, होइन?
हजुर हजुर।
तर डेलिभरी चाहिँ छैन क्या। जतिसुकै
आशावादी कतिको हुनुहुन्छ?
आशावादी म किन छैन भने अहिले तुरन्तै फ्र्याक्सन अफ अ सेकेन्ड क्या डिसिजन लिने, स्प्लिट सेकेन्ड डिसिजन लिनुपर्ने जमाना छ। भाइहरूले केही चिज खोज्नु पर्यो भने एउटा कम्प्युटरमा गएर यो औँलाको टुप्पोले एउटा बटन थिचेको भरमा स्क्रिनमा आउँछ, एक सेकेन्ड पनि लाग्दैन।
ठिकैको भरमा
त जब सल्युसन एक सेकेन्डमा आउँछ भने त्यसको हल पनि पुर्याउनलाई अर्को ठाउँमा पुर्याउनु, जसलाई अर्डर दिनुपर्छ त्यसलाई फोन गरिराख्नु पर्दैन, डिजिटली नै पठाइदियो भने त्यसले त्यहीँ नै पाउँछ। त्यसलाई चाहिने पैसा चाहिन्छ भने त्यो पनि एकैछिनमा डिजिटली उसको सहरमा ट्रान्सफर हुन्छ, उसको खातामा ट्रान्सफर हुन्छ। यस्तो युगमा 30 दिन लागेर अहिले दुनियाँ ठुलो सङ्कटमा छ नि, हामी नेपाली मात्रै होइन। आज $120 प्रति ब्यारल चाहिँ ऊ भएको छ, पेट्रोलियम कच्चा पदार्थ, कच्चा पेट्रोलियमको भाउ भएको छ अहिले।
पेट्रोलियम पदार्थ
त्यसको मतलब के हो भने कम्तीमा पनि केही दिनपछि हेर्नु 15 रुपियाँ लिटर यहाँ बढ्छ। अनि अहिलेकै भाउमा किन्न सकेका छैन, 15 रुपियाँ थपेपछि झन् किन्न सक्दैन। त्यसको के छ सल्युसन यो सरकारलाई? के हामीले चाहिँ पटुका बानेको बाने गर्ने अनि सरकारको चाहिँ जताबाट पनि खानेलाई नेतालाई पुगेको छ, गरिब जनतालाई चाहिँ भोकै मरेर चाहिँ हामीले चाहिँ पर्खिनु पर्ने? कति दिन पर्खिनु पर्ने? हामीले एक दिन दुई दिन पो मान्छे भोको बस्छ त, महिनौ महिनौ त भोको बस्न सक्दैन। भारतमा किन असन्तुष्टि छैन भनेदेखि भारत सरकारले आफ्नो यो सिचुएसन कन्ट्रोलमा राखेको छ। उसले ट्याक्स फ्री दिएको छ, उसले पैसा ब्याज बिनालाई चाहिँ उद्योगहरूलाई दिएको छ, ताकि त्यो अहिले बढेको किमत जुन चाहिँ र मेटेरियल आउँछ त्यसमा भन्सार फ्री गरेको छ, एक्साइज ड्युटीमा छुट दिएको छ। त्यसले लाखौँ करोड, लाखौँ करोड, खरबौँ रुपियाँ हुन्छ। 1 लाख करोडमा 10 खरब रुपियाँ हुन्छ। त्यस्ता लाखौँ करोड, पचासौँ लाख करोड उसले अनुदान दिएको छ सरकारले। त्यो स्थितिमा हामी नेपाली त छैन। त यसको पनि उपाय छ। तर के उपाय छ भने अमेरिकन टेक्नोलोजीले, अमेरिकन सिस्टमले हाम्रो समस्या समाधान हुँदैन। त हाम्रै यहाँको समय, यहाँको भूगोल, यहाँको समाज, यहाँको मान्छेको सोचाइ, यहाँको मान्छेको आवश्यकता चाहिँ आधारमा हाम्रो बजेट बन्नुपर्छ, नीति बन्नुपर्छ र त्यो लागू तुरन्तै हुनुपर्छ। यो सरकारले गभर्नेन्समा चाहिँ राम्रो गरेको छ, तर त्यो गभर्नेन्सले दिनुपर्ने राहत चाहिँ दिन सकेको छैन, यसमा चाहिँ फेल खाएको छ। यो फेल खायो भने दिन सकेन केही दिनमा भनेदेखि अहिले कति ठाउँमा चाहिँ विद्रोह भएको छ। अहिले हेरौँ न, कृषकहरूले अब मल नपाउने भयो,
हो
कृषकहरू आन्दोलित छन्, चिन्तित छन् भनौँ न।
हो हो
अघि अहिले यातायात व्यवसाय चिन्तित छन्, किनभने भाडा आज बढायो, 10 दिनपछि फेरि बढाउनुपर्छ।
बढ्छ।
अनि त्यति भएपछि चढ्ने मान्छेले 10 पल्ट चढ्ने मान्छेले 2 पल्टमा काम सिद्ध्याउनु पऱ्यो कि परेन?
हजुर,
एकछिनलाई भनौँ, अहिले भाइ सहर जानु पर्यो, गयो, फेरि घर अब 4 घन्टापछि फेरि आउनुपर्छ भने 4 घन्टा त्यहाँ बस्ने, चिया खानु पर्यो, नास्ता खानु पर्यो, बस्ने ठाउँ नहोला, घर फर्किन्छ फेरि जान्छ। तर अब त्यो सुविधा त भएन नि, किनभने पेट्रोल महँगो भयो, हो कि होइन?
महँगो छ,
यस्ता यस्ता चिज छन्। अहिले निर्माण व्यवसायलाई ठुलो समस्या परेको छ, किनभने गिट्टी बालुवा ढुवानी बढेको छ, अलकत्रा पाउँदैन कालो उ गरौँ भनेर भने, अनि त्यो बनेको सडक पनि यो बर्सातमा सिद्धिन्छ, पैसा पनि बगेर गयो।
ढुवानी बढाएको छ।
यी धेरै समस्याहरू छन्। यसमा सिरियस भएर सरकारले 24 घन्टा सुत्नु नपर्ने हो यी भाइ बहिनीहरूले त 24 घन्टा सुत्नु नपर्ने भनेको मतलब त्यसो त कसरी बाँच्ला भन्ला, यो बुढो बौलायो भनेर भन्ला, तर उसको जुन काम गर्ने सिस्टम हो, स्पिरिट हो, त्यो 24 घन्टा चालु हुनुपर्छ।
हजुर, स्पिरिट।
उसको सपोर्ट स्टाफ जुन चाहिँ छ 3टा ब्याचमा राख्नु पर्यो, 8-8 घन्टाको 3 ब्याच हुनु पर्यो। भएपछि त ऊ नसुते पनि काम त चल्यो नि त।
हजुर।
त्यसरी काम गर्नुपर्ने बेलामा अहिले यिनीहरू अल्मलिएको जस्तो लाग्छ है। अल्मलिनुको कारण यिनीहरूको आफ्नै पार्टीभित्रमा समन्वय छैन, यस किसिमको सोचाइ छैन। यो सरकार फेल खायो भने नेपाल फेल खान्छ। किन? यो बालेनको सरकार होइन, यो रविको सरकार होइन, यो भाइहरू जस्तो यङ जेनेरेसनको चाहिँ सरकार हो। त्यस्तो यङ जेनेरेसनको आँखाबाट हेर्नु पर्यो। भाइहरू फेल खायो, यो सरकार फेल खायो भने 60% छन् भाइहरूको उमेरका मान्छे नेपाली, तिनीहरूले नै हातखुट्टा चलाउँदाखेरि मात्रै नेपाल बन्छ, नेपालको उन्नति हुन्छ। अब यो सरकार फेल खायो भनेदेखि यङ जेनेरेसन फेल खान्छ, एउटा पुस्ता फेल खान्छ। कि त हामीलाई फेरि ल्याउनु पर्यो, कि भाइहरूभन्दा मुनिका त भर्खर कलेज पढ्दैछन्, तिनीहरूले आएर शासन गर्ने त होइन, सरकार चलाउने त होइन, तिनीहरूलाई तयार पार्नु पर्यो, अनि मात्रै हुन्छ नि। त्यो चिज चाहिँ टुट्छ क्या, त्यो श्रृङ्खला टुट्छ। त्यो श्रृङ्खला टुट्यो भने नेपालको प्रगति मात्रै होइन, नेपाली समाज नै टुक्रिन्छ। नेपाली समाज टुक्रियो भने नेपालको अस्तित्व सिद्धिन्छ। यस्तो खतरनाक मोडमा हामी उभिएका छौँ। हामीहरूले इतिहास पढ्दाखेरि ठुल्ठुलो सभ्यताहरू सिद्धिएका छन्, ठुल्ठुला साम्राज्यहरू पतन भएका छन्, हो कि होइन? ठुल्ठुला भाषा लोप भएका छन्, ठुल्ठुला सहरहरू डुबेका छन् या माटो मुनि गएका छन्। त्यस्तो अवस्था भएको हुनाले हामीहरूले बुद्धि चाहिँ पुर्याउनुपर्छ। नेपाललाई कसरी बचाउने र कसरी अगाडि बढाउने पनि यो सरकारसँग छ। सक्दैनन् भनेदेखि यही सरकारबाट 182 जना दिएको छ नि हामीले त जिताएर, होइन त? 30-40 जना असक्षम छन् भने अर्को सक्षमलाई ल्याउनुपर्छ, जसको हेर्ने दृष्टिकोण 21औँ सदीको होस्, जसको काम गर्ने चाहिँ पारा चाहिँ अहिलेको टेक्नोलोजीले होस्, अहिलेको भू राजनीति बुझेको होस्, त्यस्तो नेता हुनुपर्छ। त्यस्तो नेता हुनको लागि रविले सबै चिज जान्नु पर्दैन, बुझेका मान्छेको चाहिँ सल्लाह लिएर कोठामा बन्द भएर चाहिँ हुँदैन, सल्लाह लिनुपर्छ। असम्भव भन्ने चिज केही पनि छैन। हामी नेपाल अहिले पनि 32 खरब सञ्चित भएको देश हो। अहिले पनि हामीसँग 1 करोडभन्दा बेसी चाहिँ स्किल लेबर भएको, लेबर फोर्स भएको हामी देश हो नि। त्यो नेपालभित्र त्यसले काम गरेको छैन होला, तर बाहिर त तिनीहरूले नै काम गरिराखेको छ नि त। हामीसँग सबै चिज छ, प्राकृतिक स्रोत छ, जमिन छ, हामी सही ठाउँमा हुन्छ नि, जग्गा ठ्याक्कै चोकमा भयो भने त्यसको मूल्य बेग्लै हुन्छ, पछाडि कुनामा भयो भने त्यसको मूल्य बेग्लै हुन्छ। हामी यस्तो ठाउँमा छौँ कि हामीलाई भारत र चाइनाले साथ दिन कर लाग्छ। हाम्रो प्रगतिमा उनीहरूको सहयोग लिने हो, उनीहरूको स्वार्थको लागि हामी प्रयोग हुने होइन। त्यस किसिमले अगाडि बढ्नुपर्छ।
हवस्, महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।